सर, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद। जय जननी जय।
धरानको जुन पानीको विषयले अहिले माहौल तातिराखेको अवस्था छ, कोशीको पानी लिएर धराने जनतालाई खुवाउने भनेर चाहिँ धेरै लामो समयदेखि धेरै त्यहाँनिरका नेताहरूले, त्यहाँका जनप्रतिनिधिहरूले धेरैले भोट जिते, तर अहिलेसम्म खुवाउन सकेका छैनन्। हर्क साम्पाङ आइसकेपछि खुवाउँछन् भन्ने आशा गरिरहेका छन् र खुवाउनको लागि धेरै कसरत गरिराख्नु भएको छ। त्यसलाई पनि अहिले धेरै फन्डा मचाइराख्नु भएको छ। त्यहाँका धेरै स्थानीय तहका नेतादेखि लिएर केन्द्रसम्मका नेताहरूले अहिले त्यो योजनालाई असफल पार्न या सफल पार्नलाई गरे जस्तो पनि गर्ने र खुट्टा ताने जस्तो पनि गर्ने गरिराखेको अवस्था छ। मैले यहाँदेखि सुरु गरेँ, त्यसलाई कसरी हेर्नुभएको छ र बाँकी क्वेसन फेरि पछाडि गर्नेछु।
मूलत यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा चाहिँ के भन्दा सरकार भनेको अभिभावक हो। सरकारले घाँस, बाँस, कपास, शिक्षा, सुरक्षा समेतका कुराहरूमा सरकार संवेदनशील हुनुपर्छ र निष्पक्ष हुनुपर्छ र चाहिँ के त भन्दा जनताहरूलाई खानेपानी जस्तो जीवन, जल नै जीवन हो।
हजुर। हजुर।
अब चाहिँ हेल्थ is wealth भन्छ। जल नै जीवन हो भने एउटा सरकारले विश्वकै दोस्रो जलाशयको रूपमा स्थापित भएको नेपालले आफ्ना चाहिँ भनौँ नागरिकहरूलाई सरकारले एउटा शुद्ध पानी दिन नसकेको अवस्थाको यसरी व्याख्या विश्लेषण गर्नुपर्दा स्वयं मलाई चाहिँ पीडाबोध भएको अवस्था पक्कै पनि हो। रहेको कुरो के त भन्दा आज दुबई, कतार जस्ता मरुभूमिमा चाहिँ अब चाहिँ के भन्दा विश्वलाई च्यालेन्ज दिने विकास भयो 10-12 वर्षमा भने आज हामी यो चाहिँ एउटा पानीको लडाइँमा, होइन, एउटा उपचारको लडाइँमा, शिक्षाको लडाइँमा, कृषिको लडाइँमा र हामी आत्मनिर्भर कहिले बन्ने लडाइँमा हामी लडिरहेका छौँ। मूलतः यो के भन्दा विगतका राजनीतिक नेतृत्वहरूले हरेक चाहिँ योजनाहरू, परियोजनाहरू, राष्ट्रिय गौरवका योजनाहरूमा कमिसन तन्त्र र चाहिँ बजेट छुट्याएर आफ्नै पार्टी र चाहिँ आफ्नै ठेकदार नियुक्ति गरेर खाने परिपाटी विकास भएको अवस्था थियो। त्यो अवस्थालाई चिर्नको लागि धरानवासीहरूलाई हर्क साम्पाङले होइन वान म्यान आर्मीको रूपमा उनले चाहिँ कोशीदेखि भनौँ चतरादेखि काकाको पानी ल्याएर होइन 90 दिनमा जुन एउटा केहीबाट सुरुवात गरे, परिकल्पना गरे, यो सम्मानका पात्र पनि हुन्। अहिले एडिबीको ऋण नै तपाईँको 50 चाहिँ तपाईँको करोडका हिसाब किताब अझै चाहिँ 50
50 अरब लिएको छ अरे, त्यसमा 6 अरब।
होइन, अझै चाहिँ 50 करोड त तिर्नै बाँकी छ। 50 अरब ऋण चाहिँ सरकारले लिन्छ। ऋण लिएर देश बन्छ, ऋण लिएर चाहिँ हामी स्वाभिमानी राष्ट्र भएर समृद्ध राष्ट्र बन्न सक्छौँ।
एकैछिनबाटै सुनसरीबाटै जो प्रतिनिधि गर्नुहुन्छ उहाँले होइन, अहिले प्रतिनिधि सभामा हुनुहुन्छ, सांसद हुनुहुन्छ बालाला, उहाँ चाहिँ अब यसो हेर्दाखेरि हर्क साम्पाङलाई बाइपास गरेर जुन एडिबीको ऋण लिएर त्यहाँ पानी खुवाउनुपर्छ, खुवाउने र यो काम चाहिँ मेरो नामबाट भएको है भनेर एउटा चाहिँ क्रेडिट लिनको लागिलाई जस्तो तरिकाले आज मात्रै उहाँ विष्णु पौडेल जुन अर्थमन्त्री, पूर्व अर्थमन्त्रीलाई भेट्न गइराख्नु भएको अवस्था छ, जसरी भए पनि लोन त्यहाँनिर कोशीको पानी ल्याउने र एडिबीको लोन चाहिँ त्यहाँनिर जसरी भए पनि धरानमा लाने नै भनिराख्नु भएको छ। अब यसमा चाहिँ के होला, हर्क साम्पाङको भने के होला? उहाँले त भन्नुभएको छ कुनै पनि ऋण लिएर म यहाँ धराने जनतालाई पानी खुवाउँदिनँ, धराने जनतालाई म ऋण बोकाउँदिनँ, बरु खोल्सा खोल्चेकै हामी जोडजाम गरेर हामी खान्छौँ भनिराख्नु भएको छ। अब यो के छ, दुई पक्ष भइदियो नि, एउटा जनप्रतिनिधि नै त्यही जनताले जितेर पठाएको जनताले एउटा जसरी पनि ऋण लिनै पर्छ, एउटा हुनुहुन्छ ऋण लिनु हुँदैन, यो हामी ऋणको भारी बोक्न सक्दैनौँ।
यो राजनैतिक प्रतिशोध हो, अब प्रतिस्पर्धा हो।
प्रतिस्पर्धा।
रहेको त अशोक राई पनि एउटा चाहिँ नि पार्टीको चाहिँ अब्बल नेतृत्वको रूपमा पनि मैले, हामी त कुनै पार्टीका होइनौँ, हामी न कसैको झोले बन्नु छ, न बल्ले बन्नु छ, न चाहिँ के भन्दाखेरि खोले बन्नु छ।
हजुर हजुर
हामी स्वतन्त्र र जिम्मेवार नागरिक हौँ। जसले देशमा सत्ता, पावर, पहुँचको दुरुपयोग गर्छ उसको विरुद्धमा हामी कटिबद्ध प्रतिबद्ध भएर चाहिँ चिरफार गर्ने हाम्रो चाहिँ के भन्दा मूल मर्म पनि हो, नागरिक धर्म पनि हो। मूलत अशोक राईज्यू र अहिलेको के भन्दा हर्क साम्पाङको क्रेज जनसमक्ष बढेको अवस्था छ।
हो
अब कालान्तरमा चाहिँ के भन्दा संसदमा उठे उनको परिकल्पना त हर्क साम्पाङको देशको नेतृत्व गर्ने परिकल्पनाको रूपमा एउटा जग हाल्न सफल भएको एउटा युवा पनि हो, उहाँलाई सम्मान पनि छ। अब अशोक राईजीले के भन्दा उहाँको पनि अब कहिले भनौँ सुनसरी, कहिले चाहिँ भनौँ उदयपुर र विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ के भन्छ भनौँ चुनाव जित्ने परिस्थिति हुन्छ त्यही नै लाग्नु भएको अवस्था छ।
विभिन्न ठाउँमा।
अब हर्क साम्पाङलाई एट एनी कन्डिसन राजनीतिक मुद्दाबाट र यही खानेपानीको इस्युबाट बाइकाट गर्न पाइयो भने त मेरो पछिको चाहिँ के भन्दा निर्वाचन क्षेत्र सुरक्षित हुन्छ भन्ने उहाँको यो चाहिँ दिवा सपना हो। हेर्नुहोस्, प्रश्न बोल्दा हर्क साम्पाङको के त भन्दा ऋण लिएर देश बन्दैन, ऋण लिएर चाहिँ जनतालाई पानी खुवाउनु आवश्यक छैन।
हजुर
यो के भन्दा केन्द्रीय सरकारले अनुदानमा होइन, ऋणमा होइन, not only ऋण होइन, त्यो के भन्दा अनुदानमा नि के हुन्न जनतालाई सेवा दिनुपर्छ भन्ने उहाँको अडान राष्ट्रिय अडान हो। आज तपाईँको करकै कुरा गर्नुहुन्छ भने केमा कर छैन? अन्डामा कर छैन कि मकैमा कर छैन कि तपाईँको चाउचाउमा कर छैन कि अब पान सुपारीमा कर छैन कि चामलमा कर छैन कि अब आज चाहिँ विश्वकै तपाईँको के भन्दाखेरि अत्यधिक कर तिर्नेमा हामी नेपाली जनता छौँ। आज नेपाली जनतालाई अब इन्डियामा बनेको 4 लाखको गाडी किन्दा यहाँ 12 लाख पर्छ, 12 लाखको स्कर्पियो किन्दा यहाँ 75 लाख पर्छ भने त्यो नेपाली जनताले होइन हरेक ठाउँमा तिरेको कर, हामीले तिरेको करले देशको सरकारले पानी खुवाउन सक्दैन भने त्यो सत्तामा बस्नुको अर्थ रहन्छ? कदापि रहन सक्दैन। यो पानीको मुद्दामा निःशुल्क भनौँ सरकारले नै व्यवस्था गर्नुपर्छ, ऋणबाट होइन। किन भन्दाखेरि अहिले 50 अरब ऋण भनेको यो जोक होइन। हेर्नुहोस्, आज चाहिँ 28-29 खरब ऋणबाट देश थला परेको छ। तपाईँ हाम्रो चाहिँ बच्चा आज एउटा बच्चा जन्म्यो भने 80-90 हजार ऋण टाउकोमा लिएर रोएर जन्मिन्छ। त्यही ऋण टाउकोमा लिएर मृत्यु आवरणमा चाहिँ नेपाली जनताहरू पुगेका छन् भने अभिभावकीय रूपमा सरकार भएको सरकारले कमिसन, बिचुलिया, दलाल हरेक कुराको ऋण लिँदा होइन कुनै योजना परियोजना आजसम्म बनेका, जस्तै तपाईँ के भन्दा राजा वीरेन्द्रको पालामा एउटा त्यो मेलेन्चीको चाहिँ एउटा परिकल्पना भएको थियो, कृष्णप्रसाद भट्टराईको पालामा त्यो सुरुवात भएको थियो भने अहिलेसम्म त्यो एउटा मेलेन्चीमा विभिन्न भ्रष्टाचार भयो, सचिवहरूलाई अख्तियारमा अनुसन्धान भयो, हरेक मुद्दामा कमिसन भ्रष्टाचार र दुराग्रह बाहेक केही पनि छैन। हेर्नुहोस्, आज मैले सरसर्ती हेर्दा साधारण खर्चमा तपाईँको चाहिँ के भन्दाखेरि अब बजेट छुट्याइन्छ होइन, 28-29 खरब भनौँ अथवा विगतमा चाहिँ 18-20 खरब छुट्याइन्थ्यो भने त्यसमा मूलत तपाईँको के भन्दा बजेट छुट्यो 100 रुपियाँको हो। हेर्नुहोस् है, साधारण खर्च कर्मचारी यावत कुरालाई व्यवस्थापन गर्नको लागि
पर्सेन्ट गयो,
83% त्यसमा गयो भने बाँकी कति रह्यो होइन? अब त्यो पर्सेन्टले के देश विकास होला, के योजनाहरू बन्लान् भने यो के भएको छ भन्दा न देशको सरकार जिम्मेवार छ, न सत्तासीन जिम्मेवार छन्, न सरोकारवाला व्यक्ति जिम्मेवार छन्। यो त के भन्दा लुट्ने खाने जनतालाई चाहिँ करको भारी बोकाउने, किर्ना बन्ने र चाहिँ बहिर्गमन हुने र आफ्ना सात पुस्ताका सन्ततिलाई स्वदेश विदेशमा लगानी गरेर व्यवस्थापन गर्ने बाहेक सरकारको अन्य चाहिँ के भन्दा परिपाटी, योजना, मिसन, भिजन हुन सकेन। हामी नेपाली जनताले पनि यत्रो कर तिरेका छौँ भने, हामीले कर तिरेका छौँ भने शिक्षा भनौँ, शिक्षा, स्वास्थ्य, खानेपानी किन फ्री गर्न सक्दैन सरकारले? आज त्यही तपाईँले भुटानमा हेर्नुहोस् न, भुटानमा तपाईँको चाहिँ स्नातकसम्म पढाइ चाहिँ जुनसुकै पढाइ परे पनि फ्री छ। त्यहाँको जनतालाई जस्तो सुकै तपाईँको के भन्दा चाहे किडनी फेल होस्, चाहे मुटु भनौँ अपरेसन गर्नु परोस्, भनौँ हरेक प्रकारको चाहिँ निःशुल्क चाहिँ सेवा दिइरहेको छ। हेर्नुहोस् भने एउटा भुटानले सम्पन्न र समृद्ध राष्ट्रको रूपमा रूपान्तरित भएको हाम्रो छिमेकी देश छ भने नेपाल जस्तो सबै चिजको सम्भावना भएको, सब थोकको सम्भावना बोकेको नेपालले आज चाहिँ विश्व सामने चाहिँ एउटा कमण्डलुमा सुनको चाहिँ के कचौरामा भिख मागेर चाहिँ देश बन्छ न चल्छ। यो अहिलेको नेतृत्वले बुझ्नुपर्ने कुरा हो। हर्क साम्पाङको जुन अडान छ त्यो ठिक छ, किन भन्दा उहाँले पानी खुवाएकै हो, खुवाउनु पनि हुन्छ। यसले जस र अबजस लिएर होइन विदेशी ऋणबाट हामी चाहिँ अब धराने जनताहरू ऋणको भारी बोकेर पानी खुवाउन चाहिँ के भन्दा सम्भव छैन। यो केन्द्रीय सरकारको जिम्मेवारी हो। यसमा चाहिँ चाहे 6 अरब लागोस्, चाहे 6 खरब लागोस्, यसको पूर्ण दायित्व चाहिँ के भन्छ केन्द्रीय सरकार हुन्छ। आज धरान मात्रै होइन, 77 जिल्लामा दुर्गम भनौँ तपाईँको चाहिँ कर्णाली, जुम्ला, हुम्ला, दार्चुला, तराईका विभिन्न क्षेत्र, पहाडी इलाकाहरूमा यिनीहरूले खानेपानीको निःशुल्क व्यवस्था गरेर सर्वप्रथम के भन्दा जनतालाई के भन्दा एउटा शुद्ध खानेपानीको धारो, एक घर एक भनौँ पाइप, एक घर एक पानीको धाराको व्यवस्थापन गरोस्।
एक धारा, एक धारा धारा।
त्यो धाराको पैसा हामीले के गर्छौँ, तिर्छौँ। तथापि चाहिँ के त भन्दाखेरि यसमा चाहिँ नौटङ्की गरेर एउटा व्यक्तिले केही गर्न लागेको छ भनेर राजनीतिक दुराग्रह, राजनीतिक चाहिँ के भन्दा प्रतिस्पर्धा, राजनीतिबाट पन्छाउनको लागि जुन एउटा षड्यन्त्रको परिस्थिति भएको छ त्यो देश दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। हामी नेपाली जनता नै यसका दोषी छौँ। खबरदारी गरौँ, राइट मेन इन राइट प्लेसमा लाने, निर्वाचनमा, आगामी निर्वाचनमा भ्रष्ट ठग, पटक पटक देशलाई लुटेका, पटक पटक देशको चाहिँ अस्मिताको लागि अस्मिता बेचेका, नेपाल आमाको सुरक्षा गर्न नसक्ने चाहिँ यस्ता भनौँ के त भिजिलान्ते, विवेकहीन, अदूरदर्शी होइन यी विदेशीका लम्पट दलालहरूलाई परास्त गर्नु तपाईँ हाम्रो दायित्व हो। नेपाली जनता चुकेका छौँ।
चुक्नु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो।
अब
हेर्नुहोस्,
मैले यहाँनिर राखेँ एउटा कुरा, मैले बुझेको हो या त त्यहाँनिर उठेका त्यहाँबाट जिताएर पठाएका जनप्रतिनिधिहरूले नबुझेको कुरा हो या त त्यहाँको पार्टीको कार्यकर्ताले नबुझेको कुरा। यो अनुदान भनेको के ठ्याक्कै भनिदिइहाल्नुहोस् त, अनुदान भनेको के हो?
अनुदान भनेको सहयोग, अनुदान भनेको सहयोग है, अनुदान भनेको सहयोग हो है कि त्यो ऋणमा जाँदैन।
अनुदान भनेको ऋण हो, ऋण हो, ब्याङ्कबाट लिने ऋण होइन। अब त्यही कुरा गर्ने भनेदेखि अब सहयोग हो त्यो भनेको चाहिँ
ऋण लिएपछि त तपाईँ के त भन्दा त्यसको त ब्याज तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ।
त्यो त ऋण भयो नि त त्यो त होइन। तर मैले यहीँ राखेँ,
आज यो नेपाल सरकारले जति विदेशबाट ऋण ल्याएको छ, कुन देशको ऋण तिरो? हामीले यति खरब यति अरब चीन, अमेरिका भनौँ युएनडिपी अथवा भनौँ न विभिन्न चाहिँ दार्जिलिङ विश्व ब्याङ्क आदिले हामीले बुझायौँ भन्ने आज तपाईँले समाचार सुन्नु भएको छ।
मैले यहीँ राखेँ एउटा क्वेसन, मैले अघि राखेँ
ऋण लिएर देश बन्छ, ऋण लिएर देशका जनताहरू चाहिँ स्वाभिमानी हुन्छन्, ऋण लिएर देशको समृद्धि विकास हुन्छ, नाटक गर्न पाइन्छ।
अनुदानको मैले कुरो गरेँ एकैछिन ल,
कुन चाहिँ बहुराष्ट्रिय परियोजना? आज बुढी गण्डकी हेर्नुहोस्, अब चमेली उयो हेर्नुहोस्, एनसेल हेर्नुहोस्, लाउडा हेर्नुहोस्, अब तपाईँको चाहिँ वाइट बडी हेर्नुहोस् होइन, अब चाहिँ गिरिबन्धु हेर्नुहोस्, अब सेरा दरबार हेर्नुहोस्, माता तीर्थको चाहिँ जग्गा हेर्नुहोस्, अब कहाँ चाहिँ त्यो कुन अब त्रिभुवन विमानस्थल के अरे भैरवा र चाहिँ पोखराको विमानस्थलका कुरा 10-10 अरबका भ्रष्टाचारका प्रतिवेदन आएका कुराहरू हेर्नुहोस्, कुन सांसद चोखो छ, कुन मन्त्री चोखो छ, कुन वडा सदस्य चोखो छ, कुन कर्मचारी चोखो छ।
विभिन्न छन्।
That is the main question of the country. त्यो हुनाले देशलाई सेवा गर्नको लागि तपाईँलाई सम्मान, इज्जत, प्रतिष्ठा दिएको भने तपाईँ प्रतिष्ठामा किन चुक्नुभयो? समय यस्तो चाहिँ के भन्दा शक्ति हो, त्यो समयले परास्त गर्छ। समयले नै के होला, समय नै यस्तो बलवान शक्ति हो, समयले नै मान, प्रतिष्ठा, इज्जत दिन्छ भने समय नै के भन्दा परास्त गरेर चाहिँ के भन्दा एउटा कलङ्कित इतिहास रच्छ पनि। समयलाई नजरअन्दाज नगर्नुहोस् र यो चाहिँ यस्ता फकमफासे कुरा गरेर पानीको हकमा एउटा हर्क साम्पाङले एउटा भिजनसहित अगाडि बढेको युवालाई के भन्दाखेरि राजनैतिक रूपमा चाहिँ परास्त गर्नुको लागि यस्ता नौटङ्की नाटक नगर्नुहोस्। जनताले बुझिसकेका छन्। अब आउने चुनावमा अब चाहिँ हर्क, बालेन, रवि जस्ता युवाहरूले एकीकृत भएर फुटेर होइन जुटेर अगाडिबाट देश बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। हर्क साम्पाङ सम्मानित छन् र उनले चाहिँ गरेको श्रम संस्कृतिलाई चाहिँ बाट चाहिँ उसले देखाएको चाहिँ ऐतिहासिक सन्देश विश्वले पनि हेर्ने र मनन गर्ने योग्य छ। बिना श्रम, बिना मेहनत र बिना पसिना नबगाइकन देशमा चाहिँ देशको विकास हुन सक्दैन। हरेक युवाले अब आफ्नै देशमा बसेर यिनलाई चाहिँ आन्दोलन होइन, विद्रोह गरेर अधिकार मागेर होइन, लडेर ल्याउन सक्नुपर्छ भन्ने मान्यताका साथ राष्ट्रिय चिन्तनको लागि जिम्मेवार पार्टीभन्दा आज त देशभन्दा पार्टी ठुलो भएको छ, देशभन्दा पार्टी ठुलो हुन्छ। त्यसैले हरेक युवाले यो देशलाई बचाउनको लागि मातृभूमिको रक्षार्थ यस्ता भ्रष्टाचारी ठग दुराग्रहीलाई परास्त गर्नको लागि प्रतिबद्ध र प्रणसहित अगाडि बढ्नु बाहेक म विकल्प देख्दिनँ। हामी चाहिँ पार्टीका झोले होइन, देशका जिम्मेवार नागरिक भनेर हाम्रो सुन्दर विशाल विश्वकै वैभवशाली राष्ट्रलाई समृद्धशाली राष्ट्र बनाएर विश्वमा रूपान्तरण गर्ने हामी जनता नै हो, हामी युवा नै हो। देशको निर्णायक शक्ति भनेको नागरिक नै हो। नागरिक अब चुक्नु पनि हुँदैन, भुक्नु पनि हुँदैन, झुक्नु पनि हुँदैन। दुई चोक्टा मासु र चाहिँ दुई प्याक रक्सी, 4 लिटर पेट्रोलमा हाम्रो स्वाभिमान बेच्नु पनि हुँदैन भन्ने मेरो सबैमा आह्वान पनि हो। हेर्नुहोस्,
अब मैले यहीँ राखेँ, अघि अनुदानको कुरा गरेँ। अब त्यहीँबाट जिताएर पठाएको जनप्रतिनिधि जस्तो व्यक्तिले देशको बनाउँछु र जनताको लागि, देश र जनताको लागि म केही गर्छु भनेर गएका व्यक्तिहरूले अनुदान र ऋण पनि नबुझ्ने कारण उहाँले भनिराख्नु भएको छ हर्क साम्पाङलाई हिलो थ्याप्नको लागि हर्क साम्पाङले जुन खानेपानी मन्त्रीले अनुदान लिएर आएको 6-6 अरब पैसा लिएन भनेर अहिले यहाँनिर भनिराख्नु भएको छ। जनता सामु भरम छरिराख्नु भएको छ। जनतालाई त अनुदान र ऋण भनेको के सायद त्यो पनि थाहा नहुनु पनि सक्छ, कतिपय जनताहरूलाई थाहा नहुनु पनि सक्छ। तर अहिले धेरै जनताहरू सचेत भइसकेका छन्, धेरै जनताहरूले बुझ्नुहुन्छ, तर कतिपय जनताले नबुझेको पनि हुनसक्छ। ऋण र अनुदान, अनुदान भनेपछि जुन एडिबीबाट लिएको ऋण अनुदानै पो हो कि भन्ने कतिलाई भरम पनि भइराखेको अवस्था छ। र त्यहीँका जनप्रतिनिधिले भन्नुभएको छ हर्क साम्पाङले अनुदान लिएको 6-6 अरब सरकारले दिएको अनुदान लिएन, किन नलिएको? जनतालाई पानी खुवाउनुपर्छ भनेर नलिएको के हर्क साम्पाङले यो पानी पानी भनेर के राजनीतिक एजेन्डा मात्रै बनाएको हो त? अब आउने 84को लागि यो पानीको एजेन्डा फेरि राखेको हो त भनिराखेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? ताकि सानातिना व्यक्तिले होइन, साधारण व्यक्तिले होइन, त्यहीँबाट जितेर पठाएको जनप्रतिनिधिले, त्यो जनप्रतिनिधि पानी खुवाउनुपर्छ, धरान जनताले ऋण बोकाउनु पर्दैन भनेर लाग्नुपर्ने व्यक्तिहरूले ऋणलाई अनुदान हो भनेर भरम छरिराखेको अवस्था छ। यसलाई कसरी हेर्नुपर्छ यहाँले?
मूलत सम्मानित जनता जनार्दनहरूमा यहाँको प्रश्नलाई सम्मान गर्दै यसको उत्तर के हो भने अनुदान भनेको सहयोग हो, ऋण भनेको ब्याजमा लिन्छ, त्यो तिर्नुपर्छ।
ब्याजमा लिन्छ। तर अहिले एडिबीको लोन त ब्याजमा हो नि त,
र अहिले के भने एबिडीबाट 50 चाहिँ अरब ऋण लिएको अवस्था र त्यही ऋणलाई के भन्दा 6 अरब चाहिँ विनियोजन गरेको अवस्था भएको हुनाले त्यो अनुदान होइन, ऋण हो।
त्यो अनुदान त होइन सरकारले दिएको त, त्यो त ऋणमा हो।
त्यो ऋणको भार त के हुन्छ भन्दा पानी पिउने धराने जनताको टाउकोमाथि जान्छ नि त, त्यो मेयर साम्पाङको हर्क साम्पाङको टाउकोमा जाने होइन।
तर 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 मैले यहीँ राखेँ,
त्यसैले हाम्रो प्राकृतिक स्रोत प्राप्त गरेर स्रोतलाई उत्खनन गरेर सम्भाव्यताहरू खोजेर केन्द्रीय सरकारले अनुदानमा अथवा सहयोग स्वरूप चाहिँ धरानका जनताहरूलाई पानी पिलाउनुपर्छ। उसको दायित्व पनि हो, कर्तव्य पनि हो। सरकार भनेको अभिभावक हो। हामीले अरूको ऋण ल्याएर ऋण तिरेर ऋण तिर्न पनि सक्दैनौँ। अब त्यत्रो चाहिँ अरबौँ ऋण तिर्न बाँकी पनि छ। त्यसैले के भन्दा ऋणभन्दा पनि केन्द्रीय सरकारले धरानका जनताहरूलाई अनुदान स्वरूप चाहिँ कर्मशः सहयोग गरेर अगाडि बढ्नुपर्छ र मैले त जसरी पनि पानी म खुवाउँछु नै भन्ने खालको चाहिँ उहाँको आह्वान भएको हुनाले हर्क साम्पाङलाई राजनीतिक बाइपास गर्नको लागि खेलिएको राजनैतिक षड्यन्त्रको गन्ध बाहेक अरू केही पनि होइन। यो यही नै राजनैतिक विश्लेषण पनि हो। अहिले भूत धरातलीय अहिले आएको आवाज पनि हो। र अर्को सुन्नुहोस्, आज संसदमा सांसद सुतिरहेका छन्, मन्त्री सुतिरहेका छन्, त्यहाँ एउटा सांसद महिला सांसदले कृषि प्रधान देश भन्न सकिरहेन, के देश, यस्तो खालको हालत छ देशका चाहिँ सांसदहरू। त्यसै यो के भन्छ भन्दा कतिपय नेपालको राजनीतिमा अपराधीकरण भएको छ। यो अपराधीकरणबाट जबसम्म राष्ट्रमुक्त हुँदैन, जबसम्म यी चाहिँ के भन्दाखेरि यो चाहिँ भनौँ बिना कामका चाहिँ संसदको यो चाहिँ सङ्ख्याहरू घटाउँदैन, यी प्रदेशहरू खारेज गरिँदैन, तबसम्म हामी ऋणमुक्त राष्ट्र, ऋणमुक्त नागरिक बन्न सक्दैनौँ। त्यसैले यसमा नागरिक नै जवाबदेह हो। लोकतन्त्र बनाएको छ, प्रजातन्त्र बनाएको छ, जनताको तन्त्र बनाएको छ, जनतामाथि दमन भइरहेको अवस्था पनि छ। त्यसैले हामी राष्ट्रको लागि, मुलुकको लागि हामी चाहिँ सचेत भएर अगाडि बढ्नु र गलत गर्नेलाई तटस्थ भएर प्रतिवाद गर्नु बाहेक विकल्प छैन। यो नागरिक जिम्मेवारी हो भन्ने मेरो ठम्माइ पनि छ। हेर्नुहोस्,
अब मैले यहाँ थोरै जोडेँ, जस्तै अब अहिले हर्क साम्पाङले गरेको जुन धराने बेसारको कुरो गरौँ, उहाँले गरेको श्रमदानको कुरो गरौँ, श्रमदान उहाँको जब चुनाव जितेर आइसकेपछि अहिले 3 वर्ष नागिसक्यो, कन्टिन्यू उहाँले श्रमदान गरिराख्नु भएको छ। शनिबारको दिन फुल टाइम दिनुहुन्छ भनेदेखि अन्य बार उहाँको जुन नगरपालिका जुन सरकारी कामको अफिस सिद्धिसकेपछि बिहान बेलुका सरसफाइ जुटिराख्नु भएको छ। अब यो श्रमदानलाई पनि अवैधानिक भनिराखेको अवस्था छ। श्रमदान अवैधानिक हो, कुनै दिन त्यो श्रमदानमा हस्तक्षेप गर्ने व्यक्तिहरू अवश्य जेल पर्छन् भनेर यहाँ त पूर्व सांसदहरूले भनिराखेको अवस्था छ, ठुलो व्यक्तिहरूले भनिराख्नु भएको छ। श्रमदान गरेर धरानलाई हर्क साम्पाङले बेइज्जत गरेर पनि भनिराख्नु भएको छ कि यसलाई कसरी हेर्नुहुन्छ कि हर्क साम्पाङले बेइज्जत गरेको हो त, काम गरेर बेइज्जत गरेको हो त?
यो देशमा बुर्किना फासोको अब्राहिम खरो जस्तै युवा नेतृत्व नभइकन देश बन्दैन। हेर्नुहोस्, आज अफ्रिकालाई त्यहाँको चाहिँ विदेशी मिडियाहरूले होइन माटो खाएको, नाङ्गी देखाएको, पशु जस्तो व्यवहार गरे हुनाले जो सुनकै चाहिँ खानीमा बसेको राष्ट्रलाई आज चाहिँ तपाईँको एउटा 2 वर्षको दौरानमा डाइनेस्टिक चेन्ज गरिदियो। यो त एउटा विश्वको उदाहरण हो नि त। त्यो हुनाले के त भन्दा अब रह्यो कुरो अब श्रम भने आज नेपालकै इतिहासमा श्रम संस्कृति, श्रमसँग, माटोसँग, मातृभूमिसँग नखेलिकन, श्रम नगरिकन यो देश बन्दैन, मुलुक बन्दैन, समाज परिवर्तन हुँदैन, हाम्रो चाहिँ के भन्दा सांस्कृतिक चाहिँ क्रान्ति हुँदैन, विकास हुँदैन भनेर हर्क साम्पाङले दिनका दिन कहिले चाहिँ हिलाम्मे भएर, कहिले पाइप बोकेर, कहिले लडेर उसले जुन निःशुल्क श्रमलाई चाहिँ आह्वान गरेर हजारौँ मान्छेले चाहिँ त्यहाँ भनौँ वृक्षारोपणदेखि लिएर हरेक कुरामा चाहिँ सहभागिता भएको त विश्वको लागि एउटा माओ सेतुङको जस्तै सन्देशको रूपमा मैले लिएको छु। तर एउटा व्यक्तिले, स्थानीय मेयरले अब यो यस्तो काम गरेर विश्वमा चर्चित भइसक्यो। अब भोलि चाहिँ के भन्दा संसद दिनु होला, आउँदा दिनहरूमा कार्यकारी प्रधानमन्त्री पनि बन्ला। त्यसैले उसलाई अब यसको कदम, यसको मिसन र भिजनलाई हामीले ब्रेक नगरिकन हुँदैन भनेर यो डिजाइन अन्तर्गत हर्कलाई बदनाम गर्ने खेलिएको चाहिँ खेल हो। यसमा धराने जनता र नेपाली जनताहरूले, नागरिकहरूले बुझ्नुपर्ने कुरा के छ भने यो देशमा गरी खान दिने अवस्था छैन। असत्यको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ बोलबाला हुन्छ, सत्यलाई बन्धक बनाइन्छ। तथापि सत्यलाई केही समय बन्धक बनाए पनि सत्य कहिल्यै पनि पराजित हुँदैन। You have to note it. सत्य सत्य नै हुन्छ। त्यसैले हर्क साम्पाङ अगाडि बढ्नुहोस्। तपाईँलाई धरतीको आशीर्वाद पनि छ, हामीहरू पनि तपाईँलाई शुभकामना छ।
र जसले राम्रो गर्छ उसको लागि हाम्रो सलाम र नमन पनि छ। जसले राष्ट्र र देश र जनताप्रति गद्दार गर्छ उसलाई हाम्रो खरो प्रतिवाद सदैव चाहिँ ताजा रहने अवस्था पनि छ।
हुन्छ, अन्तिममा जहाँ जाँदै मैले भन्न भुलेको यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने केही छ हजुर?
अनि यहाँले जुन कुरा गर्नुभयो यो किन भन्दा श्रमलाई चाहिँ प्राथमिकता दिउँ। देशका विदेशमा गएका युवाहरूले देशलाई परिवर्तन गर्नको लागि welcome to Nepal आएर चाहिँ के भन्दाखेरि यी चाहिँ भनौँ भ्रष्टाचारी दुराचारी विदेशी खेतालाहरूलाई लखेटेर निष्पक्ष राष्ट्रवादी चिन्तन भएको भिजनसहितको विज्ञ योग्य युवालाई यो देशको हस्तान्तरण गर्ने मुद्दामा सबै एकबद्ध भएर लागौँ। यही यसमा नै मातृभूमि र सबैको भलो हुनेछ। र म देश विदेशमा रहेका भनौँ नागरिकजनहरूलाई यहाँको लोकप्रिय मिडियाद्वारा राष्ट्रिय अपिल र अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्,
धन्यवाद छ यहाँको महत्त्वपूर्ण समयको लागि। समय धन्यवाद हजुर।
धन्यवाद। जय जननी, जय मातृभूमि।